तपाईँको धन्यवाद चाहिँदैन। तपाईँहरू पुरै राजसभाको मान्छे हो, रवि लामिछानेको मान्छे हो।
हेर्नुभयो, होइन होइन, तपाईँ गलत भन्दै हुनुहुन्छ।
बालेन शाहलाई भन्नुहोस्, बालेन शाहलाई प्रधानमन्त्री होइन नि, बालेन शाह एउटा कठपुतली भइहाल्यो, एउटा मूर्ति भइहाल्यो। रिमोट त तपाईँको रवि लामिछानेसँग छ नि। ज्याला कति आउँछ त थाहा छ तपाईँलाई? उसको घर परिवार पाल्न कस्तो गाह्रो हुन्छ थाहा छ तपाईँलाई?
उहाँहरू साँझ बिट
उसले प्राइभेट स्कुलमा पढाउन सक्दैन थाहा छ तपाईँलाई? एउटा सरकारी स्कुलमा पढाउन बाध्य छ थाहा छ तपाईँलाई? उहाँ अर्थशास्त्री मान्छे हुनु, मलाई लाग्छ उहाँ जस्तो बेकार कोही छैन।
स्वर्णिम वाग्ले बेकार व्यक्ति,
मेरो नजरमा त पुरै बेकार हो। कहाँ हो?
यो वास्तविकता हो, यो वास्तविक
मधेसिया छौडा हो, बोर्डर साइडको छौडा हो, त्यसलाई थाहा छ नि। मधेसिया छौडा भइसकेपछि त्यसलाई थाहा छ नि। बालेन शाहले मधेसिया छौडा भएर मधेसको यत्रो सिट गएको, सबै पार्टी मधेसमा, मधेसिया पार्टीहरू मधेसमा हार्यो नि।
हुनुहुन्छ भने अर्थतन्त्र एकदम कमजोर छ र अर्थ हेर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू अहिले हाम्रो बिचमा हुनुहुन्छ। उहाँको विषय लिएर तपाईँ मेबी नकारात्मक हुनुहुन्छ, किन नकारात्मक?
धेरै नगर यार, किन नहुनु यार। उहाँले कमेन्ट गरेको एउटा नि सबै स्टन्ट गर्नुभएको।
ले एकदम तिर मारिदिएको छ, राम्रो काम गरिदिएको छ भन्न मिल्छ?
मैले भनेको खोजेको त्यो होइन, मधेसियालाई कुर्सीमा टिक्न नदिने।
तपाईँ एउटा कुरा भन्नुहोस्, आज इन्डियाले जुन हामीलाई हेप्ने र चेप्ने गरेको छ, कालापानी, लिम्पियाधुरा, लिपुलेख जुन नेपालको भूमि इन्डियाले च्यापेको छ, त्यो विषय लिएर इन्डियाको न त कुनै मिडियाले बोलेको थियो, न प्रधानमन्त्रीले बोलेको थियो, न कुनै नेतागणले बोलेको थियो। तर जसको बढाइ तपाईँ गर्दै हुनुहुन्छ बालेन शाहज्यूको, उहाँले कसो भन्नुभयो थाहा छ? हाम्रो नेपालले इन्डियाको भूमि च्यापेको छ।
एकदम सही कुरा गर्नु, सही कुरा
होइन, गलत हो त्यो। आफ्नो घरबाट कर्जा लिएर साथीभाइसँग साप्टी लिएर दिनचर्या बिताएको छ।
गरिरहनु भएको छ नि, गरिरहनु भएको छ नि। झुट नबोल्नु, तपाईँ त्यतिकै तपाईँ कर्जा तिर्ने कहाँबाट?
रियालिटी हो, रियालिटी हो, रियालिटी हो। आफ्नो पुर्खौली सम्पत्ति बेचेर
बेच्नुपर्छ तपाईँले, तपाईँ कमाएर साध्य छैन तपाईँले।
बालेन शाहज्यू गर्दै हुनुहुन्छ। उहाँ पनि युवा र तपाईँ पनि युवा। के हेर्दै हुनुहुन्छ देशको भविष्य? पहिला केपी ओली, प्रचण्ड र देवाले चलाएको देश र अहिले बालेनले चलाएको देशमा के परिवर्तन हेर्दै हुनुहुन्छ? अलि स्पष्टमा भन्नुहोस्।
हेर्नुहोस्, अहिले कस्तो छ भने तपाईँको अर्थतन्त्र मोटामोटी मलाई लाग्छ ग्राफ तल भइसकेको छ। मधेसको बोर्डर छेउमा मधेसिया, तपाईँको पिलरको सुरक्षा गर्ने मधेसिया, तपाईँको इन्डिया नेपाल सीमाको सुरक्षा गर्ने मधेसिया, रिलेसन इन्डियामा भएको मधेसी समुदायको, मतलब कसैको छोरी गयो होला, कसैको बुहारी भित्र होला, त्यो मधेसको छ नि। आखिर मधेससँग यस्तो दुर्व्यवहार किन?
कसले
हालमा स्टन्ट मात्रै गरिरहनु भएको छ।
स्वर्णिम वाग्लेज्यूसँग तपाईँ दुखी हुनुहुन्छ जस्तो मलाई अनुभूति भयो।
धेरै दुखी छु, धेरै दुखी उहाँलाई छ।
त्यो दुखीको कारण के होला?
यसमा बालेनको दोष होइन, यसमा सिस्टमको दोष हो। मलाई लाग्छ जो अर्थमन्त्री हुनुहुन्छ उहाँको दोष हो। एउटा विद्यार्थी पढाउँदाखेरि बोर्डिङ स्कुलमा मेरो छोरा जस्तो पढिरहेको छ, एउटा प्यारेन्ट्ससँग सोध्नुपर्ने हो। उहाँले पैसा त त्यतिकै दिइरहनु भएको छ, फालिरहनु भएको छ, त्यसमा नि 3% कर लगाइदिएछ। तपाईँको एउटा बिजुली बिलमा 3% कर लगाइदिएछ, त्यो त भएन।
पहिला केपी ओली, प्रचण्ड र देवाले चलाएको देश र अहिले बालेनले चलाएको देशमा के परिवर्तन हेर्दै हुनुहुन्छ? अलि स्पष्टमा भन्नुहोस्।
हेर्नुहोस्, अहिले कस्तो छ भने तपाईँको अर्थतन्त्र मोटामोटी मलाई लाग्छ ग्राफ तल भइसकेको छ। रवि लामिछाने जो सभापति हुनुहुन्छ उहाँलाई कस्तो लाग्छ बालेनलाई कसरी फालौँ र म कसरी प्रधानमन्त्री बनौँ जस्तो लाग्छ।
दर्शकवृन्द, भदौ 23 र 24 स्मरण हुनुपर्ने दिन हो र त्यो दिनले देशलाई एउटा नयाँ नेताको रूपमा स्थापित गरेको एउटा समय र एउटा दिनको रूपमा हामी बुझ्छौँ। आज तपाईँहरू नजिक एउटा विशेष कुरा लिएर आएको छु र त्यो कुरा मात्र हुने छैन, अहिलेको देशको अवस्था व्यवस्था साथै अहिले भइरहेका गतिविधिहरूबारे विशेष कुराकानी गर्छौँ। एउटा यस्तो व्यक्ति जुन व्यक्ति आफ्नो समाजको निम्ति, आफ्नो देशको निम्ति र हिन्दू धर्मको निम्ति सधैँ बोलेका हुन्छन्। उहाँको मन, मस्तिष्क र उहाँको पर्सनल मनोविज्ञान के छ अहिलेको राष्ट्रियप्रति, किनभने प्रचण्ड, देवा र केपी ओलीज्यूहरूले धेरै पटक सरकार चलाए, प्रधानमन्त्री भए, तर अहिले एउटा युवा छवि भएका व्यक्तित्व भनौँ बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशको, र उहाँको विषय लिएर आज विशेष कुराकानी गर्नेछौँ एउटा युवासँग। युवाको माइन्डमा के चल्दैछ, युवाको वास्तविक भित्र के छ र युवाको बारेमा युवाले नै आज परिचय दिनेछ। तपाईँहरू उहाँलाई एकदम सामाजिक सञ्जालमा चर्चित मान्छे हो र उहाँको नाम राधे सिंह। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ, त्यसपछि विशेष कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
आज तपाईँले एउटा कुरा विशेष भनौँ, तपाईँ मेरो दाइ हुनुहुन्छ, तपाईँ माइन्ड नगर्नुहोला। आजको जुन प्रश्न हुन्छ त्यो प्रश्नमा दाइ र भाइको कुनै पनि शब्द यस्तो नहोस् र कुनै यस्तो प्रश्न मेरोबाट गयो तपाईँ नजिक भने तपाईँ माइन्ड नगर्नुहोला भनेर मेरो अनुरोध छ।
धन्यवाद। दाई र भाइ भनेको रिलेसन घरमा हुन्छ, तर अहिले तपाईँ कस्तो हुनुहुन्छ भने अहिले सामाजिक सञ्जाल भन्दा नि तपाईँ एउटा पत्रकार हुनुहुन्छ, तपाईँको दाई म घरमा होला, तर अहिले पत्रकारिता रिलेसनमा तपाईँको दाई होइन म। तपाईँ सत्य तत्त्वको खोजीमा हुनुहुन्छ, जो सत्य छ, जो सही छ, जो देशको भलामा छ, त्यही कुरा म भन्छु। हर हर महादेव, जय शम्भु।
तपाईँसँग सर्वप्रथम म क्षमा प्रार्थी छु र सुरुवात गर्न चाहन्छु अहिलेको सुरुवाती प्रश्नबाट।
हजुर हजुर,
अहिलेको देशको अवस्था, हामी नेपालमा बस्दैछौँ, नेपालको प्रतिनिधित्व बालेन शाहज्यू गर्दै हुनुहुन्छ, उहाँ पनि युवा र तपाईँ पनि युवा। के हेर्दै हुनुहुन्छ देशको भविष्य? पहिला केपी ओली, प्रचण्ड र देवाले चलाएको देश र अहिले बालेनले चलाएको देशमा के परिवर्तन हेर्दै हुनुहुन्छ, अलि स्पष्टमा भन्नुहोस्।
हेर्नुहोस्, अहिले कस्तो छ भने तपाईँको अर्थतन्त्र मोटामोटी मलाई लाग्छ ग्राफ तल भइसकेको छ। अहिले व्यापारीहरू एकदम मार्कामा छ, व्यापार छैन। जस्तो म एउटा जनकपुरको सानोतिनो व्यापारी हो, तर अहिले व्यापारै छैन भन्दाखेरि अहिलेको ग्राफमा हेर्दाखेरि मेरो हिसाबले ग्राफ अहिले तपाईँको अर्थतन्त्रको ग्राफ तल भइसकेको छ। यसमा बालेनको दोष होइन, यसमा सिस्टमको दोष हो। मलाई लाग्छ जो अर्थमन्त्री हुनुहुन्छ उहाँको दोष हो, बालेनको दोष दिएर भएन मेरो नजरमा।
स्वर्णिम वाग्लेज्यूको दोष हो, प्रधानमन्त्री बालेन शाह, तर दोष स्वर्णिम वाग्ले, किन होला यसो?
हजुर, तपाईँ एउटा कुनै एउटा सपोज that मानौँ न, एउटा नगरपालिकाको मेयरज्यू हुनुहुन्छ, मेयरज्यूको हातमा सबै थोक हुँदैन। उहाँको जुन हुन्छ तपाईँको सिस्टमेटिक कस्तो हुन्छ भने बोर्ड मेम्बर हुन्छ, उहाँको बोर्ड मेम्बर अनुसारले कुनै पनि हदसम्म मलाई लाग्छ कुनै पनि निर्णय लिँदाखेरि उहाँको व्यक्तिगत निर्णय मात्रै हुँदैन, एउटा बोर्डको निर्णय लिनुपर्छ। त्यसै गरी एउटा प्रधानमन्त्रीले मात्रै गरेर हुँदैन, उहाँको जुन टिम छ, उहाँको जुन बोर्ड छ, त्यो बोर्डले गर्नुपर्ने हो।
प्रधानमन्त्रीसँग बालेन शाहज्यूसँग तपाईँको सम्बन्ध कस्तो छ? किन यसको बारेमा प्रशंसा गर्दै हुनुहुन्छ अनि स्वर्णिम वाग्लेज्यूको विपक्षमा बोल्दै हुनुहुन्छ भन्ने मलाई जस्तो शब्दबाट लाग्यो। कस्तो सम्बन्ध छ बालेनज्यूसँग? घराइसी छ सम्बन्ध?
त्यस्तो केही सम्बन्ध छैन। बालेनजीले तपाईँको मेयर बनेर काठमाडौँ उपत्यका जस्तो ठाउँमा मेयर बनेर आफ्नो क्षमता कस्तो छ, मेरोमा दम कति छ, म के गर्न सक्छु, पढे लेखेको मान्छेले के गर्न सक्छ, कस्तो भिजन छ, उहाँले गरेर देखाउनु भएको छ। अनि उहाँ जुन हुन्छ अर्थमन्त्रीज्यू, उहाँले बयानबाजी, बहसबाजी, सामाजिक सञ्जालमा स्टन्ट मात्रै गरिरहनु भएको छ।
स्वर्णिम वाग्लेज्यूसँग तपाईँ दुखी हुनुहुन्छ जस्तो मलाई अनुभूति भयो।
धेरै दुखी छु, धेरै दुखी।
त्यो दुखीको कारण के होला?
उहाँलाई
तिनवटा वर्ड भन्नुहोस्, तिनवटा कारण भनिदिनुहोस् किन तपाईँ उहाँसँग दुखी।
सबभन्दा पहिलो कुरा उहाँले जुन यो चुनाव भयो नि, यो चुनावभन्दा अघि उहाँले भन्नुभयो गाडीमा कर लाग्दैन, यहाँसम्म कि गाडी त
चुनावभन्दा अघि कि यो बजेट भाषणमा भन्नुभएको,
बजेटभन्दा भाषणभन्दा चुनावको बेलामा उहाँले भन्नुभएको थियो कि गाडीमा कर लाग्दैन, प्रतिबद्धता व्यक्त गर्नु, जुन इभी गाडी छ उसमा करै लाग्दैन भन्नुभएको।
प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
तर कस्तो छ भने यहाँ उहाँ त्यो गाडीको कर त छोडिदिनुहोस्, एउटा विद्यार्थी पढाउँदाखेरि बोर्डिङ स्कुलमा मेरो छोरा जस्तो पढिरहेको छ, एउटा प्यारेन्ट्ससँग सोध्नुपर्ने हो, उहाँले पैसा त त्यतिकै दिइरहनु भएको छ, फालिरहनु भएको छ, त्यसमा नि 3% कर लगाइदिएछ, तपाईँको एउटा बिजुली बिलमा 3% कर लगाइदिएछ, त्यो त भएन। समस्या बढी भइरहेको छ, समस्याको समाधान उहाँबाट भइरहेको छैन जस्तो मलाई लाग्छ।
अनि नेतृत्व दोष कि स्वर्णिम वाग्ले दोषी? दोष कसको? दोष कसको?
दोष रासपा पार्टीको हो, दोष उहाँ स्वर्णिम वाग्लेको पनि होइन, बालेन सरकारको पनि होइन। रासपा पार्टी किन भनेको? किनभने मलाई लाग्छ, जहाँसम्म लाग्छ जुन यो महाधिवेशन भयो नि, महाधिवेशनमै कस्तो भने रवि लामिछाने जुन सभापति हुनुहुन्छ उहाँलाई कस्तो लाग्छ बालेनलाई कसरी फालौँ र म कसरी प्रधानमन्त्री बनौँ जस्तो लागिरहेको छ मलाई, लागिरहेको छ।
त्यस्तो लाग्दैछ। तपाईँ कस्तो गम्भीर प्रश्न गर्नुभएको, कस्तो गम्भीर एन्सर दिनुभएको। बालेन र रविको बिचमा तपाईँलाई थाहा छ कि छैन, एउटा अर्कै लेभलको मित्रता छ र उहाँको राम्रो छवि छ, उहाँहरूको बिचमा राम्रो समझदारी छ भनेर देशले बुझेको छ। तपाईँ यस्तो कुरा किन भन्दै हुनुहुन्छ? यसले त फेरि विद्रोह फैलाउँछ नि देशमा, किन होला?
म मान्दैन, किनभने एउटा मानिलिनुहोस् अहिले सामाजिक सञ्जालमा यस्तो आइरहेको छ, बालेनलाई कसरी तल झारौँ, बालेनलाई कसरी जुन बालेनको स्कोप छ, बालेनको हाइलाइट छ, बालेनको जुन जनतामा लोकप्रिय छ त्यो कसरी डाउन गरौँ जस्तो लागिरहेको छ मलाई। किनभने तपाईँको मधेसकै कुरा गर्दाखेरि पहिले नै यस्तै भएको, अहिले नै यस्तो भइरहेको छ। मधेसियाहरूलाई किन नकिन त्यो पहाडी समुदायको मान्छेहरूले मधेसियालाई देख्नै चाहँदैन जस्तो मलाई लागिरहेछ।
हेपिया परिवर्ती गरेको छ,
किनभने मानिलिनुहोस् जनसङ्ख्याको आधारमा म ठुलो, धर्मको मधेस ठुलो, म ठुलो भनेको मधेस ठुलो हो, म व्यक्तिगत ठुलो होइन नि, म मधेसीको छोरो हो, म ठुलो भने देश ठुलो भइहाल्यो नि, मधेस ठुलो भइहाल्यो नि।
मधेस ठुलो,
जनसङ्ख्या हाम्रो, तर अहिले पहाडमा हेर्नुहोस् 11,000मा सांसद बन्छ, केन्द्रीय सांसद 11,000मा बन्छ, 20,000मा हुन्छ। एउटा साधारण परिवारको मान्छे, तपाईँले एउटा मानिलिनुहोस् इभी गाडी किन्नुभएको छ, त्यो इभी गाडीको दाम छ 21 लाख रुपियाँ, 31 लाख रुपियाँ। आजको डेटमा त्यो गाडीको दाम छ 36 लाख रुपियाँ। तपाईँ किन्न सक्नुहुन्छ?
मतलब मूल्य घट्छ भनेर भनेको, प्रतिबद्धता जनाएको, तर बढेको छ।
तपाईँको सेलेरी कति छैन? तपाईँ जनता सेवा गरिरहनु भएको
स्यालेरी नै छैन अभियसली। आफ्नो घरबाट कर्जा लिएर, साथीभाइसँग साप्टी लिएर दिनचर्या बिताएको छु।
गरिरहनु भएको छ नि, गरिरहनु भएको छ नि, झुट नबोल्नु भएको, तपाईँ त्यतिकै तपाईँ कर्जा तिर्ने कहाँबाट हो?
रियालिटी हो, रियालिटी हो, रियालिटी हो। आफ्नो पुर्खौली सम्पत्ति बेचेर।
बेच्नुपर्छ तपाईँले। तपाईँ कमाएर साध्य छैन, तपाईँ कमाएर गर्न सक्नुहुन्छ। आजको डेटमा म व्यापारी, एउटा सानोतिनो व्यापारी, मलाई घर परिवार चलाउन धौधौ परिरहेको छ, धौधौ परिरहेको। देशलाई नि तपाईँको तल्लो दर्जाको मान्छे व्यक्तित्व उहाँहरूको नजरमा होला, हामी धेरै तल स्तरको मान्छे हो उहाँहरूको नजरमा, पहाडी समुदायको नजरमा हाम्रो स्तरै छैन। किनभने तपाईँको मधेसको समस्या मधेसमा जुन भइरहेको छ त्यो कसैले मतलबै छैन। मानिलिनुहोस्, सपोज that मानिलिनुहोस्, अहिले आजभन्दा 2 दिन पहिला तपाईँको भिडियो हेरेँ मैले, तपाईँले 2 नम्बर प्रदेशको प्रदेश त्यो अध्यक्ष राजसभाको अध्यक्षसँग अन्तर्वार्ता लिनुभएको छ। त्यो बेला तपाईँसँग इन्डियामा के मतलब नराम्रो तपाईँसँग बिहा भएको, तर त्यो बिहा भएको किन? आखिर मधेसमा सबभन्दा शक्तिशाली भनेको जनसङ्ख्या भनेको मधेसको, बोर्डर छेउमा मधेसिया, तपाईँको पिलरको सुरक्षा गर्ने मधेसिया, तपाईँको इन्डिया नेपाल सीमाको सुरक्षा गर्ने मधेसिया, रिलेसन इन्डियामा भएको मधेसी समुदायको, मतलब कसैको छोरी गयो होला, कसैको बुहारी भित्र होला, त्यो मधेसको छ नि। आखिर मधेससँग यस्तो दुर्व्यवहार किन?
कसले दुर्व्यवहार गरेको छ अलि स्पष्ट पार्नुहोस्। हेर्नुहोस्, तपाईँ रवि र बालेनको कुरा आउँछ, सभापति रवि, प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँ एउटा कुरा भन्नुहोस्, आज इन्डियाले जुन हामीलाई हेप्ने र चेप्ने गरेको छ, कालापानी, लिम्पियाधुरा, लिपुलेख जुन नेपालको भूमि इन्डियाले च्यापेको छ, त्यो विषय लिएर इन्डियाको न त कुनै मिडियाले बोलेको थियो, न प्रधानमन्त्रीले बोलेको थियो, न कुनै नेतागणले बोलेको थियो। तर जसको बढाइ तपाईँ गर्दै हुनुहुन्छ बालेन शाहज्यूको, उहाँले कसो भन्नुभयो थाहा छ? हाम्रो नेपालले इन्डियाको भूमि च्यापेको छ।
एकदम सही कुरा गर्नु, सही कुरा गर्नुभएको।
होइन, गलत हो त्यो।
मैले पिलरको एउटा भिडियो दिएको छु, सामाजिक सञ्जालमा मेरो आइडीमा गएर हेर्नुहोला। मैले इन्डिया नेपालको पिलर बिच पिलरमा भएर मैले कुरा गरेको छु, एकदम यथार्थ उहाँ बालेन शाहले भन्नुभएको।
त्यसको मतलब हामी पनि स्ट्रङ छौँ, इन्डियालाई च्याप्न सक्छौँ।
चापेको छु नि, हामीले चापेको छु, पुर्खा पुर्खादेखि चापेको छु। आज मानिलिनुहोस् मेरो घर मनरा सिस्बा नगरपालिकाको बोर्डर साइडमा मेरो घर छ, तर इन्डियाको साइडमा पिलरभन्दा उता अहिलेसम्म हाम्रो जुन सम्पत्ति छ त्यसको उब्जनी हामीले खाइरहेको छौँ। धान हामीले खाइरहेको छु, इन्डियाबाट धान काटेर ल्याइरहेको छु, इन्डियाबाट गहुँ काटेर ल्याइरहेको छु।
इन्डियाको उब्जनी खाँदै हुनुहुन्छ तपाईँहरूले,
त्यो पनि बोर्डर साइडको केटो हो, मधेसिया छौडा हो, बोर्डर साइडको छौडा हो, त्यसलाई थाहा छ नि।
यो वास्तविकता हो, यो वास्तविक।
मधेसिया छौडा भइसकेपछि त्यसलाई थाहा छ नि। जनसङ्ख्या हाम्रो, हामीले ऊ माथि पनि इन्डियामाथि पनि हामीले गरेको छौँ नि।
इन्डियाले हामीलाई हेपेको छ, चेपेको छ भन्ने महसुस गर्नुहुन्छ? तपाईँहरूसँग दुर्व्यवहार भएको छ कहिले इन्डियामा?
दुर्व्यवहार कस्तो भन्नुहुन्छ तपाईँ? दुर्व्यवहार अहिलेको सिस्टमले गरिदिएको छ, हामीसँग दुर्व्यवहार कहिले पनि भएको छैन।
अहिलेको सिस्टम चलाउने मान्छेको बालेनजी होइन र?
अहिले बालेन शाह सिस्टम चलाउने होइन नि, बालेन शाह एउटा कठपुतली भइहाल्यो, एउटा मूर्ति भइहाल्यो। रिमोट त तपाईँको रवि लामिछानेसँग छ नि, पार्टीको सभापति हो नि।
बालेन शाह त्यति मूर्ख छ, मूर्ख छ, मूर्ख।
पार्टी मूर्ख के, मूर्ख त्यसलाई के भन्नु, मूर्ख नभनेर अब सबै थोक गइसक्यो।
अनि
मानिलिनुहोस् अहिलेभन्दा पहिला राज्यसभाको सिट कति यसमा छ, यसमा केही डाउट छ?
22 सिट नो डाउट, हेरेकै हो, रियालिटी हो। रियालिटीलाई हामी युनिभर्सल ट्रुथलाई त हामी फाइन फ्याँक्नै सक्दैनौँ।
यदि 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 बालेन शाह त्यो राजसभामा प्रवेश नगरिदिएको भए कति सिट आउँथ्यो?
मतलब अहिलेको जुन सिट छ त्यो बालेनको हो, रवि लामिछाने या राष्ट्रिय स्वतन्त्र पार्टीको होइन।
होइन होइन होइन, बालेन शाहको सिट हो त्यो। बालेन शाहले मधेसिया छौडा भएर मधेसको यत्रो सिट गएको, सबै पार्टी मधेसमा, मधेसिया पार्टीहरू मधेसमा हार्यो नि। मधेसीको जुन मोर्चा सम्हाले थियो सबै गयो।
मधेसीको नारा लगाउने पार्टीहरू पराजय भएको छ।
किन भएको?
एउटा मधेसिया छौडा फर्स्टचोटि नेपालमा फर्स्टचोटि मधेसिया छौडा प्रधानमन्त्री बन्छ भनेर यत्रो सिट गएको। त्यसमा पनि कसैले अब सहन नसक्ने भइसकेको वातावरण, कसैले बर्दासै भइरहेछन् वातावरण। अहिले बालेन शाहले बदनाम गर्ने को त? अहिले बालेन शाहलाई तल देखाउने को त?
को हो?
रवि लामिछाने। मेरो नजरमा सिधै रवि लामिछाने, किनभने मधेसको जनसङ्ख्या। तर महामन्त्रीमा मधेसिया चौडालाई मनिष झालाई किन दिएन सिट? मधेसिया चौडा लायक थियो कि थिएन?
अब लोकतन्त्रको कुरा गर्छौँ हामी, गणतन्त्रको कुरा गर्छौँ हामी, त्यहाँ मतको एउटा अर्कै दायित्व छ, अस्तित्व छ। त्यो मतबाट पराजय भएको हो मनिष झा, थाहा छ तपाईँलाई?
केबाट?
मत पाउनु भएको छैन, किन?
समावेशी। अब रवि लामिछानेलाई सबै थाहा थियो, एउटा मधेसिया छौडा लडेको छ, यता चारवटा लडेको छ। मधेसिया छौडाले दिनमै बाजी मारिदिइहाल्छ, यसलाई कसरी तल झारौँ, यसलाई कसरी हराम, त्यही भएर समावेशी गरेको नि।
कस्तो त्यही त, मत दिने मान्छे कसरी समावेशी गरेको हो?
पहाडी समुदाय सबै समावेशी गरेको। महाधिवेशनमा तपाईँले कतिवटा मतलब चुनावमा कतिजना उठ्छ भने तपाईँलाई थाहा थियो, त्यो भन्नुहोस् त। महाधिवेशनमा मैले
त्योभन्दा पनि ठुलो कुरा के हो भने, सुन्नु न, सुन्नु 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 मेरो कुरा, त्योभन्दा पनि ठुलो कुरा के हो भने महाधिवेशन थियो, महाधिवेशनबाट मतबाट मान्छे निर्वाचित हुनुपर्छ भन्ने थियो, तर मतबाट त मनिष झा पराजय भएको हो नि।
ल ठिक छ, तपाईँको नाम रौनक यादव, ठिक छ, तपाईँको गाउँमा तपाईँको जनसङ्ख्या धेरै होला, ठिक छ, तपाईँको जनसङ्ख्या 75%, एउटा मण्डलको जनसङ्ख्या 25% मानिलिउँ, सपोज that त्यो मण्डल एउटा वार्ड अध्यक्षमा मण्डल उठेको छ, एउटा यादवज्यू उठ्नु भएको छ, तर एउटा यादवलाई हराउनलाई चारवटा 75% वाला यादवज्यूलाई चारवटा लड्नलाई मतलब उभ्नलाई, त्यसलाई हराउनलाई मतलब यादव यस यस त्यही कोलाबोरेसन त्यही हो, त्यही गरेको,
यादवलाई हराउनको लागि चारवटा यादव उभायो। ल रवि लामिछानेले मनिष झाप्रति अत्याचार अन्याय गरेको हो।
मधेसियामाथि अत्याचार गरेको। मनिष झाको त कुरै छोडिदिउँ न, मधेसियामाथि अत्याचार गरेको। आजको डेटमा सुन्नुहोस्, आज न भोलि त्यो बालेनलाई कुनै योग लागेर ए योसँग चल्न सक्दैन भनेर यो माथि भनौँ न अरू अरू पार्टी एमाले होला, काङ्ग्रेस होला, माओवादी होला, सबैले मिलाएर सबै त बाहुन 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 बाहुन, तपाईँले थाहा भएकै कुरो किन मलाई खेलाइरहनु?
पहाडी माओवादी, पहाडी बाभन,
तपाईँले थाहा छ, तपाईँले थाहा भएर
बाभनको कुरा गरेर त मनिष झा पनि ब्राह्मण नै हो होइन? झा लेखाउँछ नि अन्तिममा।
मधेस जानु त मधेसिया भइहाल्यो, त्यो बाहुन कहाँ छ? त्यो त मधेसियाको छोरो भइहाल्यो नि। पहाडी बाहुन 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 कोलाबोरेसन। तपाईँको एमालेको अध्यक्षको,
केपी शर्मा ओली,
माओवादीको अध्यक्षको,
पुष्पकमल दाहाल प्रचण्ड,
काङ्ग्रेसको अध्यक्षको, अहिले गगन थापा, अहिले छेत्रीको छोरो, अहिले छेत्रीको छोरो, तर योभन्दा पहिला को?
अहिले गगन त अहिले गगन
अब योभन्दा पहिला को?
शेरबहादुर देवाज्यू, ठिक छ।
को?
त्योबाट के अहिलेको सरकारको ले एकदम तिर मारिदिएको छ, राम्रो काम गरिदिएको छ भन्न मिल्छ?
मैले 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 भनेको मैले भनेको खोजेको त्यो होइन, मधेसियालाई कुर्सीमा टिक्न नदिने जुन यो चक्रव्यूह चलिरहेछ, तपाईँलाई नै थाहा भइहाल्छ भोलि पर्सि यो मधेसियालाई कसरी डाउन गरौँ, यो मधेसियालाई कसरी सका बनाउँ, मधेसियालाई प्रधानमन्त्री किन बनाउनु पर्यो? अहिलेसम्म मान्यौँ जनसङ्ख्या हाम्रो, म भनिरहेको छु बार बार, हामी 55-60% मधेसिया हौँ, तर अहिलेसम्म प्रधानमन्त्री पाएको थिएन।
होइन, पाउनुभयो अहिले, ठिक छ। त्यो पनि पहडिया हो कि मधेसिया हो भन्ने भन्न एकदम गाह्रो छ।
त्यो मधेसिया हो, पुरै पुरै मधेसिया हो, मधेसिया हो, साउजीको छोरो हो, सुरीको छोरो।
मधेसिया गल्ती गर्दा पनि मधेसी भनेर उहाँलाई बचाउ गर्नुपर्छ तपाईँहरू जस्तो मान्छेलाई।
के बचाउ गरेको? अहिलेसम्म तपाईँले 30 वर्ष भइसक्यो उहाँहरूले शासन गरेको, अहिले उसलाई कति वर्ष भएको छ? 3 महिना पनि भएको छ, 6 महिना भएको छ, 1 वर्ष भएको छैन। तर मान्छेहरूले यसले सडकमा उत्रिरहेको छ, किन थाहा छ? यसले यदि काम राम्रो गर्न सक्यो भने नेपाल देशमा कहिले मधेसी बाहेक अरू प्रधानमन्त्री हुँदैन।
ठिक छ। अहिले मधेसको अवस्था हेर्नुपर्दा अर्थतन्त्र एकदमै कमजोर देखिन्छ। मधेस मात्र नभनौँ, नेपालकै अवस्था हेर्नुहुन्छ भने अर्थतन्त्र एकदम कमजोर छ।
नेपाल
र अर्थ हेर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू अहिले हाम्रो बिचमा हुनुहुन्छ। उहाँको विषय लिएर तपाईँ मेबी नकारात्मक हुनुहुन्छ, किन नकारात्मक?
धेरै नगर यार, किन नहुनु यार? उहाँले कमेन्ट गरेको एउटा नि सबै स्टन्ट गर्नुभएको, उहाँले के भन्नु स्वकीय सचिव नराख्ने, अहिले के भनिरहन्छ स्वकीय सचिव राख्ने? यो कसको पैसा कहाँको जान्छ? उहाँको आफ्नो खल्तीबाट जान्छ। हामी एकजना साधारण व्यक्ति कहाँबाट पैसा कमाउँछौँ?
त्यही त, पुरानो पार्टीहरूमा पनि त्यही देखियो, अहिलेको पार्टीमा पनि त्यही।
अहिलेको पार्टीमा त्यही छ, same to same, same to same. मानिलिनुहोस्, सपोज that तपाईँको नाम रौनक यादव, तपाईँको सेलरी 15,000 20,000 रुपियाँ, तपाईँको 3वटा छोराछोरी छ मानिलिनुहोस्। एउटा बोर्डिङ स्कुलमा तपाईँको 4 4 क्लासमा 5 क्लासमा तपाईँको छोराछोरी पढ्छ नि, त्यसको 5000 मन्थली छ। तपाईँको 3 छोराछोरीमा 15,000 गइहाल्छ, ठिक छ। अनि 3% उहाँ वाग्लेजी त आमामामा कुरै छोडिदिनु, कहाँ राख्ने हो पैसा?
त्योमा एउटा गाडीहरू भन्सारवाला विषयहरू पनि आएको थियो, त्यो के लुट दिएको थियो, के भित्र गरिदिएको थियो, त्यो वास्तविकता होइन भनेर पनि उहाँले भनिदिइसक्नु भएको छ।
रे उहाँ कुरै उहाँ अरे यार, उहाँलाई सबैजनाले कस्तो भन्नुहुन्छ, बाप रे बाप उहाँ पढे लेखेको मान्छे हुनुहुन्छ, बाप रे बाप उहाँ अर्थशास्त्री मान्छे हुनु। मलाई लाग्छ उहाँ जस्तो बेकार कोही छैन।
स्वर्णिम वाग्ले बेकार व्यक्ति,
मेरो नजरमा त पुरै बेकार हो, कहाँ उहाँलाई सिस्टमै थाहा छैन।
फेरि भोलि तपाईँलाई थुन दिएला है।
ए यार, थुनाबाट कहाँ डर्छु म? थुनाबाट डर्दैन नि, मैले चोरी गरेको छ, डाँका गरेको छ, कसैको सम्पत्ति लुटेको छैन।
बोल्ने अहिलेको सरकारमा त बोल्ने बित्तिकै थुन्छ नि, थाहा छ तपाईँलाई? थाहा छ अहिले आत्मदाह हुँदैछ देशमा, किन थाहा छ? यही अर्थतन्त्रको कुरा लिएर।
म पनि गरौँला नि कुन दिन, म पनि छोरा पढाउन सकेन, मैले के गर्ने? त्यही गर्नुपर्छ। मैले छोरा पढाउन सकेन भने के गर्ने म?
त्यो त नामर्दको काम हो नि, तपाईँ मर्द हुनुहुन्छ,
के नामर्द काम? मर्द भएर के गर्नु हो? मर्द भएर तपाईँले खाउन लाउन पुग्दैन।
काम गर्नुहोस् न, मेहनत गर्नुहोस् न।
तपाईँमा मेहनत गर्ने क्षमता त पैसा आउनु पऱ्यो नि यार, खालि मेहनत गरेर भयो त नि।
मेहनत बापतको रकम पाउनु भएको छैन।
खै त अनि खै सरकारी कर्मचारीको सेलेरी उहाँले मात्रै बढाउनु भएको छ। एउटा रिक्सावालाको सेलेरी कति छ थाहा छ तपाईँलाई? एउटा रिक्सावालाको कति यार तपाईँ जो ज्याला कति आउँछ त थाहा छ तपाईँलाई? उसको घर परिवार पाल्न कस्तो गाह्रो हुन्छ थाहा छ तपाईँलाई?
उहाँहरू साँझ बिच
उसले प्राइभेट स्कुलमा पढाउन सक्दैन थाहा छ तपाईँलाई? एउटा सरकारी स्कुलमा पढाउन बाध्य छ थाहा छ तपाईँलाई? तपाईँलाई केही थाहा छैन। तपाईँ मिडिया हुनुहुन्छ, मिडिया जस्तो बस्नुहोस्। तपाईँ पनि त्यहाँबाट घुस खानु भएको छ कि? तपाईँले राजसभा पार्टीसँग, त्यो सग्नी वागलसँग उहाँकै पक्षमा गर्नुहुन्छ, उहाँले तपाईँले लुटिरहेछ, तपाईँले इडी
कोसँग घुस खाएको छ, कोसँग मेरो टच छ? होइन, अहिलेसम्म तपाईँलाई सुन्नु न, अहिलेसम्म स्वर्णिम वाग्लेज्यूसँग भेटेको पनि छुइनँ, उहाँसँग कुरा पनि गरेको छुइनँ, चिन्दिनँ पनि।
अरे तपाईँ सुन्नुहोस् त, अरे ठिक छ,
पर्न थाल्यो र हामी जहाँ कुरा गर्दैछौँ त्यो कुरा अब बेस
पानी पर्नु के भनिरहेको छु ल, पानी पर्छ, तपाईँको पहिरो आउँछ, तपाईँसँग बाटो छैन मधेसमा। अहिले तपाईँ जलेसर टु जनकपुर जानु, जनकपुर टु जलेसर जानु, बाटो छैन तपाईँलाई।
ठिक छ, हस्, धन्यवाद।
के धन्यवाद ए धन्यवाद धन्यवाद लिँदैन म, होइन धन्यवाद लिँदैन म।
अहिलेको लागि छुट्टी न।
नमस्कार, हर महादेव जय शम्भु। तपाईँको धन्यवाद चाहिँदैन। तपाईँहरू पुरै राजसभाको मान्छे हो, रवि लामिछानेको मान्छे हो।
हेर्नुभयो? होइन, तपाईँ गलत भन्दै हुनुहुन्छ।
बालेन शाहलाई भन्नुहोस्, बालेन शाहलाई प्रधानमन्त्री होइन 5 साललाई बनाउनुहोस्, त्यसपछि देशको हालत हेर्नु होला।
पानी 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 पानी
पानी छोडिदिनुहोस्, बालेन शाहलाई प्रधानमन्त्री 5 वर्ष बन्न दिनुहोस्, बस्न दिनुहोस्, त्यसपछि देशको हालत भएर मलासँग कुरा गर्नुहोस्। हर हर महादेव जय शम्भु भोलेनाथ।
हेर्नुभयो? अब सुन्नुहोस् तपाईँहरू, विशेष अहिले पानी पर्दैछ, विशेष कुराकानी गर्नेछौँ र उहाँसँग फेरि जोड्न प्रयास गर्नेछौँ कुनै दिन। यो कुरा हेर्नुहोला र देशप्रति गम्भीर सवाल उठेको छ, अर्थतन्त्रप्रति गम्भीर सवाल उठेको छ, अर्थमन्त्रीप्रति गम्भीर सवाल उठेको छ, साथै।